नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश तुलाल। आजको यस भिडियोमा चाहिँ म पार्ट 2 नेपाली सेना सम्बन्धी पार्ट 2 है। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले नेपाली सेनाको सम्बन्धीमा चाहिँ नेपाली सेनाको चाहिँ कुन पदको चाहिँ सेवाबाट अवकाश हुने उमेर के हो, यो चाहिँ सैनिक सेवा नियमावली 2063 को चाहिँ सरी सैनिक सेवा नियमावली 2069 बमोजिम चाहिँ खण्ड क को बारेमा, खण्ड ख को बारेमा पढेको थियौँ भने अब हामी चाहिँ खण्ड क को बारेमा पढ्छौँ। यो चाहिँ नेपाली सेना सम्बन्धी है। आजको यस भिडियोमा चाहिँ हाम्रो के को बारेमा डिस्कस हुन्छ भन्दाखेरि सैनिक सेवा नियमावलीको सैनिक सेवा नियमावली 2060, इङ्ग्लिसमै लेखौँ, नेपालीमै लेखौँ, 2069 को चाहिँ परिच्छेद 5 र परिच्छेद 7 को कुरा गरेको थिएँ मैले। आजको यस भिडियोमा चाहिँ हामी परिच्छेद 5 जुन चाहिँ खण्ड क को छ हाम्रो नेपाल आर्मीको सिलेबसमा चाहिँ, यो चाहिँ हाम्रो परिच्छेद क को बारेमा चाहिँ के, परिच्छेद कमा चाहिँ के को बारेमा लेखिएको छ भनेर सोध्छु हुन्छ भने चाहिँ हाम्रो परिच्छेद के त 5 र हामीले 7 को बारेमा पढ्नुपर्छ भनेको थिएँ। र परिच्छेद 5 कोमा चाहिँ के को बारेमा छ भन्दा बिदाको सम्बन्धी है, कसले कसलाई बिदा दिने भनेर। परिच्छेद 5 को चाहिँ नियम 63, नियम 63 उपनियम 1 मा चाहिँ विदा सम्बन्धी लेखिएको छ है। कसले कसलाई बिदा दिने भनेर चाहिँ परिच्छेद 5 नियम 63 उपनियम 1 मा चाहिँ बिदाको सम्बन्धी लेखिएको छ। भनेपछि उपनियम 1 मा चाहिँ के छ भनेर तपाईँ सोध्नुहुन्छ भने चाहिँ पाउने अध्ययन बिदा भनेको एजुकेसनको लागि पनि बिदा पाइन्छ हैन, म पढ्छु भनेर, त्यो अध्ययन बिदा बाहेक अरू जुनसुकै बिदा छ, अन्य बिदा यहाँ तोकिएको अधिकारीले दिन सक्ने भनेर लेखिएको छ है। पाउने अध्ययन विदा बाहेक, यहाँ हेरौँ, पाउने अध्ययन विदा बाहेक अन्य विदा तोकिएको अधिकारीले दिन सक्ने भनेर लेखिएको छ। अब अध्ययन विदा बाहेक अरू जुनसुकै विदा होस्, त्यो चाहिँ अब हामीले जुन जुन लिस्ट बनाउँछ नि हो उसले दिन पाउने भनेर चाहिँ छ है। फर्स्टमा हाम्रो क नम्बरमा के को बारेमा छ भन्दा प्रधान सेनापति, प्रधान सेनापतिलाई कसले बिदा दिने भनेर सोध्यो भने चाहिँ हाम्रो रक्षा मन्त्रीले चाहिँ बिदा दिन्छ। रक्षा मन्त्रीले चाहिँ प्रधान सेनापतिलाई बिदा दिन्छ। अब ख नम्बरमा चाहिँ, ख नम्बर प्रधान सेनापति भन्दा ठ्याक्कै तलपट्टि कुन पद छ त भन्दा उपरथी र रथी पद है। उपरथी र रथी पदलाई चाहिँ कसले बिदा दिन्छ भनेर सोधियो भने चाहिँ प्रधान सेनापतिले दिन्छ। प्रधान सेनापतिले चाहिँ बिदा दिन्छ भनेर थाहा हुनु पर्यो। ग नम्बरमा अब उपरथी र रथीको त कुरा आयो, अब रथीभन्दा तलको पदहरू पनि छ हैन, त्यो चाहिँ सहायक सेनानीदेखि सहायक है, सहायक होइन, सहायक सेनानीदेखि, सहायक सेनानीदेखि केसम्म त देखि सहायक सेनानीदेखि सहायक रथीसम्म। ल, सहायक सेनानीदेखि सहायक रथीसम्म चाहिँ कसले बिदा दिन्छ भनेर सोध्यो भने चाहिँ यो चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ बिदा दिन्छ भनेर भनिएको छ। अब घ नम्बरमा लास्टमा चाहिँ कसको बारेमा छ भन्दाखेरि फलोवर्सदेखि यो सहायक सेनानी भन्दा ठ्याक्कै तल के छ त प्रमुख सुबेदार है। हाम्रो फलोवर्सदेखि केसम्म त हाम्रो देखि प्रमुख सुबेदारसम्म, प्रमुख सुबेदारसम्म चाहिँ कसले दिन्छ बिदा भनेर यहाँ अटेन, म यहाँ लेखिदिन्छु है। फलोवर्सदेखि प्रमुख सुबेदारसम्म कसले बिदा दिन्छ भनेर सोध्यो भने सम्बन्धित कार्यालय प्रमुख भनेर चाहिँ लेख्नु पर्यो। अब यहाँ हेरौँ है, प्रधान सेनापतिलाई कसले बिदा दिन्छ भन्यो भने रक्षा मन्त्रीले दिन्छ। उपरथी र रथी पदलाई कसले दिन्छ त बिदा? प्रधान सेनापतिले। सहायक सेनानीदेखि सहायक रथीसम्म कसले दिन्छ त? विभागीय प्रमुख वा कार्यालय प्रमुखले। अब फलोवर्सदेखि प्रमुख सुबेदारसम्म चाहिँ सम्बन्धित कार्यालय प्रमुखले दिन्छ। ल, अब यो याद गर्नको लागि ठ्याक ठ्याक कहिले पनि नबिर्सिनको लागि हामीलाई एउटा चिज त थाहा हुनु पर्यो। यो चिजले चाहिँ तपाईहरुको नेपाली सेनाबाट टोटल 7 मार्क्स आउँछ। कसरी भनेर म भन्छु। नेपाल आर्मीको चाहिँ हामीलाई दर्जा पुरै 18वटा दर्जा, टोटल नेपाल आर्मीको चाहिँ कतिवटा दर्जा छ भनेर सोध्यो भने 18वटा दर्जा छ है, 18वटा दर्जा छ। त्यो दर्जा के के हो भन्यो भने चाहिँ सुरुमा फलोवर्स भनेर भन्नु पर्यो, सेकेन्डमा सिपाही, त्यसपछि प्युट, त्यसपछि प्युटपछि के छ त अमलदार, अमलदारपछि के छ भनेर सोध्यो भने हुद्दा, हुद्दापछि के छ भनेर सोध्यो भने हुद्दापछि के छ त हाम्रो जमदार छ, जमदार छ। जमदारपछि के छ भनेर सोध्यो भने सुबेदार छ, सुबेदारपछि के छ भनेर सोध्यो भने सुबेदार मेजर अथवा प्रमुख सुबेदार भनेर चाहिँ थाहा हुनु पर्यो, प्रमुख सुबेदार। ल, यो भयो नन अफिसर ऱ्याङ्क। अब अफिसर ऱ्याङ्कहरूको हेरौँ। सुरुमा सहायक सेनानी, सहायक सेनानी, सेनानी, सहायक सेनानी, त्यसपछि आउँछ उपसेनानी, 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 उपसेनानी पछि आउँछ हाम्रो उपसेनानी पछि के आउँछ त भनेर सोध्यो भने चाहिँ उपसेनानी पछि आउँछ हाम्रो सहसेनानी, सहसेनानी, सहसेनानी पछि के आउँछ भनेर सोध्यो भने चाहिँ सहसेनानी पछि सेनानी आउँछ, सेनानी। ल, सेनानी भनेको मेजर, सेनानी पछि प्रमुख सेनानी, प्रमुख सेनानी। ल, प्रमुख सेनानी पनि भयो। प्रमुख सेनानी पछि महासेनानी, महासेनानी, महासेनानी भनेको कोलोनेल अथवा कर्नेल हैन, महासेनानी। त्यसपछि आउँछ हाम्रो रथीवाला पदहरू, सहायक रथी सुरुमा सहायक रथी, त्यसपछि आउँछ हाम्रो उपरथी, उपरथी, त्यसपछि आउँछ हाम्रो रथी, अनि त्यसपछि आउँछ हाम्रो महारथी, महारथी अथवा प्रधान सेनापति भन्छ। अब यहाँ हेरौँ है, फलोवर्सदेखि प्रमुख सुबेदारसम्म कसले बिदा दिन्छ भनेर सोध्यो भने कसले दिन्छ त? कार्यालय प्रमुख, सम्बन्धित कार्यालय प्रमुख भन्छ, सम्बन्धित कार्यालय प्रमुखले दिन्छ। अब सहसेनानीदेखि सहायक सेनानी, सहायक सेनानीदेखि सहायक रथीसम्म चाहिँ कसले दिन्छ त? विभागीय प्रमुख, विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ दिन्छ। अब उपरथी र रथीलाई कसले दिन्छ भन्यो भने कसले दिन्छ त? प्रधान सेनापति भनेकै महारथी हो है, प्रधान सेनापति, प्रधान सेनापतिले दिन्छ। अब महारथी, महारथी भनेको के हो? महारथीलाई कसले दिन्छ त? रक्षा मन्त्रीले, रक्षा मन्त्रीले चाहिँ बिदा स्वीकृत गर्छ भनेर छ। अब यो क्रम थाहा भइसकेपछि अर्को कुरा पनि थाहा हुन्छ, अस्ति पढेको कुरा। अस्ति हामीले के पढेको थियौँ भन्दाखेरि उमेर है, सेवाबाट अवकाश हुने उमेर। फलोवर्सको के थियो? 55। सिपाही र प्युटको के थियो? 46, 46 है, 55 गरौँ यहाँ। अब अमलदार र हुद्दाको के थियो? 47, 47, 46, 46, 47, 47। अब 48, 49 र 50। ल, दुईटै क्वेसनको एन्सर यति पढेको भरमा थाहा भयो कि थाहा भएन त? यो थाहा हुनु पऱ्यो कि तपाईँलाई। फलोवर्सपछि सिपाही, सिपाहीपछि प्युट, अमलदार, हुद्दा, जमदार, सुबेदार, सुबेदार के अरे प्रमुख सुबेदार, त्यसपछि सहायक सेनानी, उपसेनानी, सहसेनानी, सेनानी, प्रमुख के अरे प्रमुख सेनानी, महासेनानी, सहायक रथी हैन, उपरथी, रथी, महारथी, यो सिरियलली तपाईँलाई थाहा हुनु पर्यो। त्यसपछि के छ र? फलोवर्सको कुनै पनि दर्जानी चिन्ह छैन, दर्जानी चिन्हकै कुरा गर्ने हो भने नि सिपाहीको पनि छैन। अब प्युटको एउटा फिता, यसरी एउटा फिता हुन्छ, अमलदारको दुईवटा फिता हैन, ट्याक्कै दुईवटा फिता हुन्छ, हुद्दाको तिनवटा फिता, तिनवटा फिता यस्तोमा हैन, जमदारको सूर्य, सुबेदारको चन्द्रमा, अब यसको प्रमुख सुबेदारको सूर्य र चन्द्रमा। अब यो जुन दोहोरिएको छ नि सूर्य, त्यसपछि चन्द्रमा अनि सूर्य र चन्द्रमा, अब यो त्यसरी नै जोडिन्छ। अब सहायक सेनानीको भन्यो भने खुकुरी क्रस, उपसेनानीको भन्ने हो भने खुकुरी क्रसको माथि चन्द्रमा, अब सहसेनानीको भन्यो भने खुकुरी क्रसको माथि सूर्य र चन्द्रमा, यसरी नै हुन्छ। यो एउटा भिडियो हालिसकेको छु मैले, धेरै अगाडि हालेको हो, त्यो चाहिँ पुरै मैले तपाईँलाई स्लाइड देखाएर नै कसरी कसरी हुन्छ टक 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 पढ्ने तरिकाहरू हैन, म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ सेना सम्बन्धी भिडियो यति नै। तपाईँलाई भिडियो मन पर्यो भने कृपया लाइक चाहिँ प्लिज गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् र अनलाइन क्लास पढ्ने भए चाहिँ अनलाइन क्लासको लागि WhatsApp number 2345519, online class पढ्ने भए अनलाइन क्लासको लागि WhatsApp number चाहिँ यो रहेको छ।